सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास। यो हो पावर न्युज। दर्शकहरू, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको महासमिति बैठक भद्रगोल र निर्णयहीनताका बीच 7 दिनदेखि काठमाडौँमा जारी छ। उता सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी बैठक मार्फत पार्टी र सरकारका गतिविधिको समीक्षामा छ। दुवै दलका बैठकको समानता भनेको पार्टी नेतृत्वको चर्को आलोचना र गुटगत प्रतिस्पर्धाको उच्चतम नमुना हो। कंग्रेस महासमिति बैठकमा न राष्ट्रिय मुद्दामा बहस भएको छ, न आन्तरिक जीवन सुदृढीकरणका विषयमा छलफल। पार्टी एक ढिक्का भइदिए हुन्थ्यो भन्ने चाहना बोकेर आएका कार्यकर्ता निराश भएर कतिपय त फर्किन थालिसके, तर शीर्ष नेता आफू अनुकूल विधान बनाउने रस्साकस्सीमै छन्। उनीहरूलाई न राष्ट्रिय मुद्दाले तानेको छ, न कार्यकर्ताको चाहनाले तानेको छ, त केवल गुटगत स्वार्थले। लोकतन्त्रको मसिहा ठान्ने कंग्रेसको आन्तरिक लोकतन्त्रले जग हँसाइरहँदा पनि नेतृत्व गम्भीर छैन। अझ कंग्रेस सुधार्न भन्दै काठमाडौँमा भेला भएका कार्यकर्तालाई नेतृत्वलाई धक्का दिन नसक्नु बढी दुःखद छ।
घम्साघम्सी र रस्साकस्सी बीच नेपालीको विधान सम्झौतामा पदाधिकारी बारे सहमति भएको छ। 4 दिनका लागि भनिएको महासमिति बैठकको छैठौं दिन बसेको पदाधिकारी बैठकले 171 सदस्यीय केन्द्रीय समिति हुने गरी विधानमा सहमति जुटाएको हो। त्यस्तै उपसभापति र महामन्त्री दुई दुई जना र 8 जना सहमहामन्त्री सहित 14 सदस्यीय पदाधिकारी रहने गरी सहमति जुटेको हो। सहमति अनुसार कोषाध्यक्ष बाहेक सबै पदाधिकारी निर्वाचित हुनुपर्नेछ। यसअघि भएको भनिएको सहमति अनुसार पदाधिकारीमा समावेशी प्रतिनिधित्व नभएको भन्दै केन्द्रीय समितिको बैठकमा असन्तुष्टि व्यक्त भएपछि 8 सहमहामन्त्री बनाइने निर्णय भएको हो। सहमहामन्त्रीमा महिला, मधेसी, मुस्लिम, आदिवासी जनजाति, दलित, खस आर्य र अल्पसंख्यक तथा अपाङ्गका तर्फबाट एक एकजना प्रतिनिधित्व हुनेछन्। यससँगै विधान मस्यौदा सम्बन्धी विवाद त समाधान भयो, तर महासमिति बैठकबाट आम कार्यकर्ताले जुन अपेक्षा गरेका थिए त्यस्तो हुन सकेन। पार्टीभित्र गुटबन्दी अन्त्य गर्न महासमिति बैठक प्रभावकारी हुने कार्यकर्ताको अपेक्षा विपरीत बैठकले काङ्ग्रेसमा गुटलाई थप संस्थागत गरेको छ। बैठकको छैठौं दिन पदाधिकारीका विषयमा सहमति भए पनि महासमिति बैठकमा न राष्ट्रिय मुद्दामा गम्भीर बहस भयो, न आन्तरिक जीवन सुदृढीकरणको विषयमा छलफल। पार्टी एक ढिक्का भइदिए हुन्थ्यो भन्ने चाहना बोकेर आएका कार्यकर्ता निराश भए।
अब यही नालायकीपन हो भने त के के हुन्छ, के के एउटा चाहिने सहमति बन्छ, भोलि बिहान फेरि भत्कन्छ, फेरि अर्को सहमति बनाउँछ, फेरि आफै भत्काउँछन्, आफै सहमति बनाउँछन्, आफै भत्काउँछन्। यो बडो गजब छैन? यो ढङ्गबाट चलिरहने हो भने, यति धेरै गैर जिम्मेवार नै पार्टीको नेतृत्व वर्ग भइदिने हो भने त मलाई तपाईँको भोलि तपाईँले भने जस्तो अवस्था आउँदैन भन्न पनि नसक्ने अवस्था रह्यो।
2072 को संविधानलाई हाम्रा माध्यमबाट समृद्ध नेपाल बनाउनका लागि कार्ययोजना तयार गर्नुपर्ने, त्यो कार्ययोजना हाम्रो विधानका माध्यमबाट तय गर्नुपर्ने हो, जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो र जसमा प्रमुखता दिइएको छ कि समावेशी समानुपातिकलाई, सङ्घीय समानुपातिक समावेशीलाई चाहिँ हामीले चाहिँ प्रमुखता दिनुपर्ने हो। तर यहाँ कता कता के भयो भने केहीहरूले आफ्नो अभिष्ट पुरा गर्नका लागि त्यो अभिष्टकै पुरा गर्नेकै प्रतिमूर्ति र प्रतिस्वरूपको रूपमा हिजोको त्यो भएको हुनुपर्दछ भन्ने मलाई चाहिँ लाग्दछ, किनकि त्यो किसिमको चाहिँ मञ्चन चाहिँ देखियो।
अहिले चाहिँ हामीले महासमितिको बैठक सुरु गरेको 5 दिन भइसक्यो, कुनै पनि दिन रेगुलरली यो बैठक चलेको छैन, बीचबीचमा स्थगन भएको छ। अब त्यस कारणले साथीहरूले चाहेको जति समय लिएर बोल्न पाउनु भएको छैन, साथीहरूले डकुमेन्ट समयमा प्राप्त गर्नुभएको छैन। महासमितिको हलले एउटा कुरा उठाएको छ, केन्द्रीय कार्य समितिमा अर्कै खालको बहस भइरहेको छ। त्यसैले यो सबै कुरा चाहिँ तालमेल नमिलेको जस्तो गरी हामी अगाडि बढिरहेको स्थिति छ।
दुई पटक मिति तोकेर स्थगित भएको महासमिति बैठक तेस्रो पटक त व्यवस्थित मर्यादित र मुद्दापरक होला भन्ने कार्यकर्ताको अपेक्षा थियो, तर महासमिति बैठकमा अपेक्षाकृत छलफल नभएपछि नेतृत्वप्रति कार्यकर्ताको आक्रोश बढ्नु स्वाभाविक थियो।
यो पार्टीमा अघिल्लो दिन पार्टीमा जोइन भएर भोलिपल्ट चाहिँ टिकट लिएर जाँदाखेरि कति पैसा लिएर टिकट बेचिएको त त्यसको हिसाब पनि माग्न आएको। विधानको उल्लङ्घन भएको छ। विधान उल्लङ्घन गरेर निष्ठावान कार्यकर्तालाई किन किनारा लगाइयो त्यसको हिसाब पनि माग्न आएको। र पार्टीभित्रको सबै प्रकारको विकृति विसङ्गति र हिजो सरकारमा रहँदाखेरि गरेका गल्ती कमी कमजोरी सबैको छिनोफानो हामी गर्न यहाँ आएको। तर अहिले पनि छिनोफानो हुने स्थिति छैन।
यो सानो अचम्म चाहिँ हो। यो समस्या यत्रो चाहिँ मान्छेलाई चाहिँ जम्मा गराएको छ, भेला गराएको छ, खोरमा थुने जस्तो गराएको छ, लाज छैन, शरम छैन, एउटा विधान ल्याएर दिनु सकेको छैन। कमसेकम विधान ल्याए पनि विधान लगेर जानुहुन्थ्यो त।
यत्रो मान्छेहरू 1200-1500 मान्छे यहाँ जम्मा भए, देश विदेशबाट मान्छे आए यहाँ, बिहानबाट एकचोटि नि सभा सञ्चालनै नगरिकन यिनीहरूलाई जे पनि गर्न छुट छ।
यिनले जग हसान सारा।
यो कारणले हामी चाहिँ स्थगित गऱ्यौँ भनेर भन्न सक्नु पर्यो नि।
अहिलेसम्म यो त लाजा मरो यार, त बरु स्थगित गरेन एक महिना।
हो नि त।
दुनियाँलाई मिडियामा चाहिँ गइरहेछ, हात हाल हाल भएको चाहिँ मुर्दाबाद गरेर गएको छ। अहिलेसम्म के हामीले बन्दी बनाउने?
मूलत कांग्रेस महासमिति बैठक कसको गुट बलियो बनाउने भन्नेमै केन्द्रित भयो। सभापति शेरबहादुर देउवालाई आगामी अधिवेशनसम्म आफ्नो गुट कमजोर भइसक्ने भएले नराम्ररी सताएको छ। त्यसैले उनी महासमितिलाई आफ्नो गुट दर्बिलो बनाउने अवसरका रूपमा प्रयोग गर्न चाहन्थे। उनलाई समग्र पार्टी, पार्टीको विधान र रचनात्मक प्रतिपक्षी बन्ने चिन्ता थिएन, छैन। अति अलोकप्रिय निर्णय र मनोगत कार्यशैलीका कारण सभापति देउवा नेतृत्वको विरोध भइरहेकै छ। त्यस्तै अर्को खेमाको नेतृत्व गर्न तम्सिएका रामचन्द्र पौडेलले पनि मुद्दाका विषयमा कुरा उठाएनन्, बरु पार्टीको नेतृत्वको विरोध गर्दै आफ्नो गुट स्थापित गर्न बढी प्रयास गरे। कांग्रेसमा गुटको असर महासमिति बैठकमा स्पष्टै देखियो। एक समूहले महासमिति बैठकमा धार्मिक मुद्दा उठाएर पार्टीलाई नै विवादित बनाए। बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा कांग्रेस महामन्त्री शशाङ्क कोइरालाले धार्मिक स्वतन्त्रताको पक्षमा वकालत गरे। त्यस्तै नेता पूर्णबहादुर खड्काले मुलुक हिन्दू राज्य हुनुपर्नेमा जोड दिँदै धर्मनिरपेक्षताको विरोध गरे। कोइराला र खड्का मात्रै होइनन्, धार्मिक स्वतन्त्रता, निरपेक्षता र हिन्दू राज्य नै हुनुपर्ने मतमा कांग्रेस नेता कित्ताकाट भएका छन्। उद्घाटन सत्रसँगै बन्द सत्रमा धारणा राख्ने नेताहरूको मत बाझिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसमा संविधानको मर्म विपरीत धार्मिक बहस चल्नुलाई निकै महत्त्वका साथ हेरिएको छ। कतिपय नेताहरूले मुलुकका अधिकांश नागरिक हिन्दू धर्मावलम्बी भएको तर्क गर्दै हिन्दू राज्य नै बनाउनु पर्ने माग गरेका छन् र उनीहरूले पार्टीको औपचारिक लाइन नै हिन्दू राज्यको पक्षमा हुनुपर्ने बताइरहेका छन्। बन्द सत्रमा धार्मिक स्वतन्त्रता वा हिन्दू राज्य भन्नेमा बहस चलिरहँदा बैठक परिसरमा हिन्दू राज्यको पक्षमा हस्ताक्षर सङ्कलन भइरहेको थियो, जसको नेतृत्व कंग्रेस नेता शङ्कर भण्डारीले गरे। यसले कंग्रेसलाई थप विवादित बनाएको छ। निकै अपेक्षा गरिएको कांग्रेस महासमिति बैठकलाई महाभद्रगोलको उपमा समेत दिइएको छ। रचनात्मक प्रतिपक्षीको भूमिका खेल्नुपर्ने कंग्रेस यसरी आन्तरिक किचलोमा रुमलिनु कंग्रेसका लागि मात्रै होइन, देशकै लागि प्रियस्कर छैन।
पार्टीलाई नै मार्गनिर्देश गर्नुपर्ने महासमितिको बैठकमा बरालिएको छ कंग्रेस। भएको भनिएको छलफल पनि मुलुक र पार्टीलाई दिशा दिने भन्दा आन्तरिक तुस पोख्न केन्द्रित छ। कंग्रेसमा बढेको आन्तरिक किचलो महासमिति बैठकमा हो हल्ला, नाराबाजी, धक्का धक्की र माइक खोसा खोससम्म पुग्यो। नेतृत्वले थमाइदिएको केही थान प्रतिवेदनमा खुलेर छलफल गर्ने वातावरण भएन। आन्तरिक किचलोको कारण महासमिति बैठक विधान मस्यौदाको गोल चक्करमा घुम्यो। निकै रस्साकसीपछि पदाधिकारी र निर्वाचन प्रक्रियामा शीर्ष तहमा सहमति भयो भनियो, तर बिहान नहुँदै सहमति उल्टियो। बढ्दो विवादले महासमिति बैठक ठोस निर्णय र निष्कर्ष बिना नै सकिने संकेत स्पष्ट देखिएको छ। तर नेताहरू लाज जोगाउने प्रयासमा भनेछन्। अब सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा देखिएको यस्तै किचलोको चर्चा गर्नेछौँ, तर ब्रेकपछि। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी बैठकमा केन्द्रित छ, जहाँ अध्यक्ष द्वय र नेता वामदेव गौतमको राजनीतिक प्रतिवेदन सहित समसामयिक विषयमा छलफल जारी छ। एकता प्रक्रिया टुङ्ग्याउन नसकेको मात्र होइन, सरकार जनपक्षीय मुद्दामा चुकेको भन्दै सदस्यहरूले पार्टी र सरकार नेतृत्वको आलोचना गरिरहेका छन् र आलोचनाको पारो बढ्दो छ। नेता गौतमले पुष्पकमल दाहालको एकल नेतृत्वमा पार्टी चलाउनु पर्ने भन्दै ल्याएको प्रस्तावले तरङ्ग ल्याउँदा अरू सदस्यले नेताहरूको दोहोरो जिम्मेवारी हटाउनु पर्ने माग गरेका छन्। विवादास्पद युनिभर्सल पिस फेडरेसनको सम्मेलनले नेताहरूलाई झन विभाजित बनाएको छ। पार्टीलाई एकताबद्ध र सरकारलाई जनपक्षीय बनाउनु पर्ने मुद्दामा केन्द्रित हुनुपर्ने बैठक एक अर्का विरुद्ध तुस पोख्ने मञ्च बनेको छ।
सत्ता घटक दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा पनि नेतृत्वको चर्को आलोचना भएको छ। पार्टीको स्थायी कमिटी बैठकमा अधिकांश नेताले पार्टी नेतृत्वसँगै सरकारको आलोचना गरे।
बैठक एकदम राम्रो ढङ्गले अगाडि बढिरहेको छ। धेरै साथीहरूले आफ्ना विचारहरू खुल्ला र खुलस्त रूपले राख्नुभएको छ। दस्तावेज जो प्रस्तुत भएको छ त्यसमाथि आलोचना, टीका, टिप्पणी, सुझावहरू राखिरहनु भएको छ।
सबैले आफआफ्नो कोणबाट राजनीतिक प्रतिवेदनमा समेटिएका विषयहरूबारे विचार, राजनीति, सङ्गठन, कार्यशैली, आगामी कार्ययोजनाबारे आफआफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ।
अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालसँगै नेता वामदेव गौतमले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनसहित समसामयिक विषयमा नेताहरूले धारणा राखेका छन्। बैठकमा सरकारको काम गराइमाथि अधिकांश नेताले प्रश्न उठाए। बैठकमा एकता प्रक्रिया टुङ्ग्याउन नसकेको मात्र होइन, सरकार जनपक्षीय मुद्दामा चुकेको भन्दै सदस्यहरूले पार्टी र सरकार नेतृत्वको आलोचना गरेका हुन्। नेता वामदेव गौतमले पुष्पकमल दाहालको एकल नेतृत्वमा पार्टी चलाउनु पर्ने भन्दै ल्याएको प्रस्तावले नेकपामा नयाँ तरङ्ग ल्यायो। त्यस्तै विवादास्पद युनिभर्सल पिस फेडरेसनको सम्मेलनका कारण नेताहरू विभाजित भएका छन्। पार्टीलाई एकताबद्ध र सरकारलाई जनपक्षीय बनाउनु पर्ने मुद्दामा केन्द्रित हुनुपर्ने बैठक व्यक्तिगत आरोप प्रत्यारोपतर्फ अगाडि बढ्नाले नेकपा पनि ठुलै विवादको भुमरीमा फसेको स्पष्ट हुन्छ। स्थायी कमिटीमा उठेका विषय छलफल गर्न आइतबार सचिवालय बैठक बोलाइएको छ। त्यसपछि नेकपा अध्यक्षद्वय ओली र दाहालले बैठकमा उठेका प्रश्नको जवाफ दिने बताइएको छ।
अध्यक्ष कमरेडहरूले आवश्यकता देख्नु भएको खण्डमा भोलि नै सचिवालयको बैठक पनि हुन सक्छ र त्यस पछाडि सम्भवतः पर्सि अध्यक्ष कमरेडहरूले राजनीतिक प्रतिवेदनमाथि छलफलका क्रममा व्यक्त विचारहरू, धारणाहरूका सन्दर्भमा आफ्नो जवाब प्रस्तुत गर्नुहुनेछ।
केही नेताले भने नेतृत्वको बचाउ गर्ने प्रयास गरे।
दुई तिहाई प्राप्त हामीले गरेका छौँ, तर त्यो दुई तिहाई प्राप्त भनेको चाहिँ हामीले घमण्ड गर्ने विषय होइन। दुई तिहाई भनेको हामीले मनपरी गर्न पाइने छुट पाउने कुरा पनि होइन। त्यो दुई तिहाई भनेको त हाम्रो झन् चुनौती हो। अब यो दुई तिहाईलाई हामीले कसरी चाहिँ कायम गर्ने र अहिले पनि धेरै राम्रा कामहरू भइरहेका छन्, ओझेलमा परेको छ। अब धेरै कुरा चारैतिरबाट चाहिँ आक्रमण भएको छ, किनभने अब सरकार आउँदा आक्रमण हुन्छ नै, राम्रा कुरा भन्दा पनि नराम्रो कुरा चाहिँ खोजी हुन्छ।
सरकारको सन्दर्भमा अझै जति पनि टिप्पणीहरू आएका छन् त्यसलाई सहज ढङ्गले लिँदै हामीले गरेका कामहरू के हुन् त्यसको फेरिस्त पनि दिने, साथै हामीले गर्न लागेका कामहरूको सूची पनि दिने र अहिले गर्न नसकेका के हुन् त्यसलाई पनि स्पष्ट गर्ने र आगामी दिनमा हामी गर्दै जान्छौँ।
हामीले हाम्रो विरुद्धमा आएका कुराहरूलाई राम्रोसँग खण्डन गर्न सकेका छैनौँ। हामीले गरेका राम्रा कुराहरू जनता समक्ष यति गऱ्यौँ भनेर राम्रोसँग राख्न सकेका छैनौँ। त्यसको कारण के हो त भन्दा हामीले पार्टीको एकता जुन ऐतिहासिक गऱ्यौँ नि त्यसलाई तल तलसम्म पुर्याउन सकेका छैनौँ, विस्तारित गर्न सकेका छैनौँ।
नेकपा पनि आन्तरिक किचलोमा फसेको छ। तत्कालीन एमाले र माओवादी बीच एकता भएर बनेको नेकपामा पुरानै पार्टीको धङधङी बाँकी छ। त्यस्तै पूर्व पार्टीभित्रको गुटको प्रभाव पनि सतहमै देखिएको छ। पार्टी एकता भए पनि अझै जनवर्गीय सङ्गठनदेखि जिल्लादेखि स्थानीय तहसम्मको एकता बाँकी नै छ। एकता नै पूर्ण नहुँदा नेकपामा गुट झन मौलाएको छ। यसले दुई पार्टीबीच भावनात्मक एकताको दूरीलाई धकेलेको छ र सरकारको कामबाट सत्ता घटक दलकै नेता असन्तुष्ट हुनुबाट सरकार चलाइरहेकाहरूले पाठ सिक्नुपर्छ।
दुवै दलको नेतृत्व आलोचनाको तारोमा छ र दुवैतर्फ तिनको प्रतिरक्षा गर्ने बलियो गुट पनि सक्रिय छ। गुटगत विरासत बोक्दै आएको कंग्रेस र गुटगत रस्साकसीको सुरुवातमा रहेको नवगठित नेकपामा न राष्ट्रिय मुद्दाले प्रधानता पाएको छ न नागरिकका दैनन्दिनका समस्याले। विपक्षीले न सरकार र सरकार नेतृत्व दलको वस्तुपरक आलोचना गर्न सकेको छ न सत्तारूढ दल विपक्षीलाई विश्वासमा लिने बारे छलफल गरिरहेका छन्। एक अर्काप्रतिको आरोप प्रत्यारोप र शङ्कामा दुवै दल हाराहारीको मात्रामा छन्। दुवै दलको बैठक हेर्दा यिनीहरू राष्ट्रिय मुद्दाभन्दा अर्काको आलोचना, पार्टीभन्दा गुट व्यवस्थापन र नागरिकभन्दा कार्यकर्ता रिझाउने प्रयासमा रहेको स्पष्ट हुन्छ। लोकतान्त्रिक पार्टीमा आन्तरिक बहस, छलफल र आलोचना हुनु स्वाभाविक भए पनि त्यसले जग हँसाउनु चाहिँ राम्रो होइन। तर गलत नै भए पनि परम्परा बनिसकेको यो प्रवृत्ति सुधार्न उनीहरू तयार देखिँदैनन् र पात्र तथा प्रवृत्तिमा नआएको परिवर्तनले ठूला दल गुटहरूको सङ्घ बन्ने खतरा उस्तै छ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।